नमस्कार सबैजनामा। अहिले हामी राजा रानी यो मेलामा आइपुगेको अवस्था छ। हामी दुईजना अहिले यहाँ आइपुगेको छौँ। यहाँनिर धिमाल जातिको ढोलहरू बजाएर मन्दिरमा, अहिले मन्दिरको यो परिसरमा हामी छौँ। यो मन्दिरको परिसर तपाईँ देख्दै हुनुहुन्छ। यहाँनिर ढोल बाजा जात्री यो मेला हो धिमाल जातिको, या धिमाल जातिको यो मन्दिर हो। अनि यहाँनिर चाहिँ हाम्रो हरि धिमाल आउँदै हुनुहुन्छ।
ल भाइ स्याउपाखा स्याउपाखा बहिनी स्याउपाखा।
जो वैशाख 2 गते यो राजा रानी भन्ने ठाउँमा धिमाल जातिको जात्री मेला लाग्छ। कहाँ पर्छ भन्ने कुरामा चाहिँ यो पूर्व पश्चिम राजमार्गदेखि उत्तरपट्टि जो लेटाङपट्टि उत्तर गएर जो एउटा पहाड छ, त्यो पहाड राजा रानी भन्ने पहाड चाहिँ पहाडको टुप्पोमा रहेछ। त्यो पहाडको लेटाङदेखि नजिकै पर्दो रहेछ। यो यहाँ चाहिँ यो एउटा कच्चा बाटो, अहिले चाहिँ कच्चा बाटो छ, पछाडि चाहिँ बाटो बन्दै जाला त यसरी आउन सकिन्छ।
यो पोखरी कत्रो एरियामा छ?
यो कत्रो एरिया हो थाहा छैन, ठुलो छ नि अब।
तपाईँ पहिला पनि आउनु भएको?
पहिला पनि आएको,
पहिला आउनु भएको?
धेरैचोटि आएको नि,
यहाँनिर धेरै राम्रो ठाउँ रहेछ।
धेरै धेरै।
त्यो पाखा, त्यो पाखा,
मलाई त आउँदैन, उसलाई आउँदैन।
त्यो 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 पाखा
मलाई त आउँदैन।
कति बोल्नै आउँदैन?
मलाई त भर्खर सिक्दैछु, भर्खर।
बोल्नु
धिमाल भाषा आउँदैन कि त्यही।
ए होइन, त्यो पाखा भन्नु त। नमस्कार नमस्कार नमस्ते।
नमस्ते। नमस्ते।
तपाईँहरू कहाँदेखि आउनुभयो?
दमक।
दमकदेखि?
हजुर।
ए तल दमक कहाँदेखि?
दमक 3।
दमक 3देखि।
हजुर।
तपाईँलाई राजा रानी मेला कस्तो लाग्छ अहिले?
रमाइलै छ अहिले, झन् राम्रो भएर राम्रो रमाइलो भइरहेछ।
रमाइलो छ। तपाईँको नाम?
सुनिता धिमाल।
के धिमाल?
पालिसा।
तपाईँको नाम?
गङ्गा धिमाल।
गङ्गा धिमाल।
हजुर।
ल धन्यवाद। ल
यो तपाईँ देख्दै हुनुहुन्छ यो मन्दिर यो पोखरीको परिसरमा छ। यो एउटा महत्त्वपूर्ण मन्दिर हो। यसको परिसरमा एउटा राजा पोखरी भन्छ, रानी पोखरी चाहिँ अलिकति साइडमा रहेछ। यो भयो ठुलो पोखरी छ। यो मन्दिर तपाईँ देख्दै हुनुहुन्छ, राजा रानी मन्दिर लेखेको पनि छ। यो चाहिँ एउटा प्रमुख मन्दिर नै रहेछ, यहाँको पुरानो मन्दिर रहेछ। यो पुरानो मन्दिर हो। यो चाहिँ यति राम्रो ट्र्याक, स्टोन ट्र्याक बनाएको छ। यो राजा रानी पोखरी वरिपरि यति मजाले यति राम्रो ट्र्याक बनाएको छ। यो तपाईँहरू देख्नुहुँदैछ, तपाईँहरू आएर पनि यो हेर्न सक्नुहुनेछ, यति राम्रो छ।
यो पोखरी अहिले हिँड्दैछौँ, यो कुन पोखरी अरे?
राजा पोखरी।
यो चाहिँ राजा, रानी चाहिँ
रानी पल्लो छेउमा छ।
रानी चाहिँ पल्लो छेउमा छ।
म अहिले घुम्दै जो राजा रानीको ठुलो पोखरीमा पुगेको हुन्छु। यहाँ पोखरीमा हेर्दै वरिपरि यो ट्र्याक छ, त्यो ट्र्याकमा मान्छेहरू हिँड्दैछन्, हेर्दैछन्। यो एकचोटिमा हेर्नै पर्ने ठाउँ रहेछ, एक बार पुग्नै पर्ने ठाउँ रहेछ। यो चाहिँ भ्यू टावर हो, भ्यू पोइन्ट, जो कि ट्री हाउस पनि हो भन्छन्। यो मन्दिरको छेउमा मन्दिर छ। अब म यो सिँढीमा चढेर जान्छु। यो भ्यू टावर जो सिँढीमा म चढेर अब जाँदैछु। उकालो माथि टपमा गएर हेर्छु यसको कुन तरिकाले देखिँदो रहेछ, कस्तो नजर रहेछ। यो माथि चढेर हेर्दा निकै अब 3 तला जतिको लामो छ यो, 3 तला यो टपमै छ। यो निकै लामै रहेछ यो। यहाँदेखि अब हेर्दाखेरि चाहिँ धेरै नै राम्रो देखिने रहेछ। यो तपाईँहरूलाई म देखाउन चाहन्छु।
यो चाहिँ राजा रानी मन्दिरदेखि उकालो यस्तो सिँढी ट्र्याक छ।
अब यो यतापट्टि हेर्नु, यो तल ब्याक साइड यो पोखरी देख्दो रहेछ।
यसमा चाहिँ पुरा यस्तो भिड मान्छे यति जम्मा छ।
तल यो बाटो, अनि यो बाटोको छेउमा त्यो मन्दिर, बाटोको छेउमा यो तलाब तपाईँ देख्दै हुनुहुन्छ, यो राजा पोखरी, रानी पोखरी चाहिँ अलिक साइडमा रहेछ।
यो राजा रानी दरबार इन भन्ने एउटा होटल हो। यो होटलको यो इन हो। यहाँ हामी चाहिँ यही नजिकबाट चाहिँ उकालो जाँदैछौँ हामी। यहाँनिर यो चाहिँ राजा रानीको ठुलो यो मेला हो। आजको यो मेला विशाल मेला लागिरहेछ। यहाँनिर तपाईँ हेर्दै हुनुहुन्छ, यति यो घमासान मेला छ आज। यो धिमाल जातिको पहिलो मेला हो यो।
यो राजा रानी भन्ने ठाउँ चाहिँ घुम्नै पर्ने र हेर्नै पर्ने ठाउँ रहेछ भन्ने कुरा बुझियो। मैले जब अवलोकन गर्दै हिँडेँ त्यति त्यति यति इन्ट्रेस्टिङ, यति मनोरञ्जनात्मक ठाउँहरू रहेछ भन्ने कुराहरू मैले खुद देखेर मलाई थाहा भयो। यो यति मजाको ठाउँ, यति बसेको ठाउँ, यति रमणीय ठाउँ र यति दर्शकहरू आउने जाने ठाउँ, भिड भिडम्बार, आज यति रमणीय ठाउँ देखियो। हामी पनि आज त्यही दर्शकहरूको सामुमा हामी पनि उभिएका छौँ, हामी पनि यसरी हिँड्दैछौँ। दर्शकले जो जो गर्छ, उनीहरू यात्रीहरूले जे जे अपनाउँछ, हामी पनि त्यही चिज अपनाएर हामी त्यही बाटोमा, एउटै बाटोमा हिँड्दैछौँ हामी।
लेटाङ्ग राजा रानी की।
म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ लेराज भ्लग। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग पनि गरिदिनु हुन तपाईँहरू प्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट।